हामीले माइक्रोसफ्टमा वर्डमा यसरी जस्तो अङ्ग्रेजी काहीँ काहीँ नेपाली, काहीँ अङ्ग्रेजी, काहीँ नेपाली, काहीँ अङ्ग्रेजी बनाएर यसरी लेख्नुपर्ने भयो भने, जस्तो नोटहरू लेख्दा ओर्दा यसरी चाहिन्छ। जस्तो मैले यहाँनिर लेखेको छु कम्प्युटर भनेको इलेक्ट्रोनिक मेसिन हो, जुन कम्प्युटरलाई अङ्ग्रेजीमा लेखेको छु भनेकोलाई नेपालीमा लेखेको छु। यसरी नेपाली र अङ्ग्रेजी मिसाएर लेख्नु पऱ्यो भने कसरी लेख्ने, त्यस्तो चाहिँ कसरी बनाउने भन्ने कुराहरू आज हामी माइक्रोसफ्ट वर्डमा सिक्न गइरहेछौँ। यसको लागि साह्रै सजिलो आइडिया छ। तपाईँले एकपटक सेटिङ गरिसकेपछि फेरि त्यसलाई सेटिङ गरिरहनु पर्दैन, एकपटक सेटिङ चाहिँ गर्नुपर्छ। त्यही सेटिङ गर्न म सिकाउँछु तपाईँलाई। हेर्नुहोस्, म यसलाई नयाँ फाइल निकाल्छु, एउटा नयाँ फाइल निकालेँ, ल क्रिएट। यो एकपटक सेटिङ गरेपछि कम्प्युटर सटडाउन भएर अन भएपछि पनि यही सेटिङबाट काम गर्न सकिहालिन्छ। यो हाम्रो जुन माइक्रोसफ्ट वर्डको यहाँनिर यता भ्यू ट्याब भन्ने छ, भ्यू ट्याबमा यहाँ माइक्रो भन्ने छ, यो माइक्रोमा जानुहोस्। माइक्रोमा गएपछि रेकर्ड माइक्रो भन्ने छ, रेकर्ड माइक्रोमा फर्स्ट क्लिक गर्नुहोस्। क्लिक गरेपछि यहाँ माइक्रोको नाम दिन सकिन्छ। मैले माइक्रोको नाम दिइनँ, यतिकै माइक्रो 1 नै होस्, केही छैन। त यसमा किबोर्डमा क्लिक गर्नुहोस्। किबोर्डमा क्लिक गरेपछि यहाँ प्रेस न्यू सर्टकट की भन्दैछ। प्रेस न्यू सर्टकट की लेखेको ठाउँमा तपाईँले कुनै एउटा की हानिदिनुहोस्। अब यो कन्ट्रोलसँग तपाईँले हान्न सक्नुहुन्छ। अब कन्ट्रोलसँग अब अल्फाबेट हान्नुभयो भने त्यसले अरू सर्टकट कीलाई असर गर्छ। जस्तो कन्ट्रोलसँग यसले सेलेक्ट अल हुन्छ, तपाईँले यहाँ माइक्रोमा चाहिँ कन्ट्रोलसँग ए बनाउनु भयो भने पछि फेरि कन्ट्रोल ए थिच्दा सेलेक्ट अल हुँदैन। त्यसकारण यो नम्बरसँग बनाइदिउँ। कन्ट्रोल थिचेर ल मानौँ 7 थिचिदिनुहोस्, यहाँ कन्ट्रोल नम 7 भनेर आयो, कन्ट्रोल प्लस नम 7 आयो। मैले कन्ट्रोलसँग 7 मात्रै थिचेँ, त्यो नम 7 आफै लेखिहाल्छ। अब यसलाई एसाइनमा गएर क्लिक गरिदिनुहोस्। एसाइनमा क्लिक गरिसकेर क्लोजमा क्लिक गरेपछि तपाईँको क्यासेटको जस्तो चिन्ह आउँछ स्क्रिनमा। यो पहिलाको जस्तो अडियो क्यासेटको जस्तो चिन्ह आयो। अब जानुहोस् होममा जानुहोस् र अब तपाईँ कुन फर्मेटबाट कुन फन्टबाट लेख्नुहुन्छ नेपाली त्यो बनाउनुहोस्। यहाँनिर मैले बनाइदिएँ प्रीति, म प्रीतिबाट लेख्छु, मैले प्रीति बनाएँ। साइज कत्रोमा लेख्नुहुन्छ, ल मान्नुहोस् 14को साइज, मैले 14को साइज बनाइदिएँ। अब यति मात्रै गर्ने, अब यसलाई अरू थोक गर्नु पर्दैन। तपाईँ फेरि भ्यूमा जानुहोस् र त्यो माइक्रोलाई स्टप रेकर्डिङ गरिदिनुहोस्। यो हामीले नेपालीको लागि यहाँ बनायौँ हामीले। अब अङ्ग्रेजीको लागि फेरि सेम तपाईँ त्यही सिस्टममा जानुहोस्। अब अङ्ग्रेजी लेख्ने बनाउनको लागि फेरि भ्यूमा जानुहोस्, म्याक्रोमा जानुहोस्, रेकर्ड म्याक्रोमा जानुहोस्। म्याक्रोको नाम म्याक्रो 2 आयो, अघि म्याक्रो 1 थियो, त्यो नेपालीको लागि हामीले सेटिङ गरेको थियौँ, अब म्याक्रो 2 भनेर आयो। अब किबोर्डले ठाउँमा फेरि क्लिक गर्नुहोस् अनि फेरि प्रेस न्यू सर्टकट की लेखो। अघि हामीले कन्ट्रोलसँग 7मा हामीले नेपालीको लागि बनाएको थियौँ भने अब कन्ट्रोल थिचेर 8 थिचिदिनुहोस्, कन्ट्रोल नम 8 भनेर आयो। यसलाई एसाइन गरिदिनुहोस्, क्लोज गरिदिनुहोस्। फेरि क्यासेटको चाहिँ जस्तो चिन्ह आयो, फेरि होममा जानुहोस्, यसलाई बनाइदिनुहोस् फेरि यहाँबाट। अब अङ्ग्रेजी कुनबाट लेख्नुहुन्छ, जस्तो तपाईँ टाइम्स न्यू रोमनबाट लेख्नुहुन्छ भने टाइम्स न्यू रोमन बनाइदिनुहोस्। यहाँनिर अङ्ग्रेजीको लागि फन्ट भयो, 14को साइजबाट घटाएर 12 अथवा 13 बनाइदिउँ, यसलाई 13को साइज बनाइदिउँ, किनभने 13को साइज अङ्ग्रेजी र नेपाली 14को साइज लगभग बराबर हुन्छ। यसलाई मैले 13 बनाइदिएँ। अब अरू केही बनाउनु पर्दैन, तपाईँले अरू केही नगर्नुहोस्, डाइरेक्टली गएर यसलाई स्टप रेकर्डिङ गरिदिनुहोस्। अब तपाईँको सेटिङ भइसक्यो। अब तपाईँलाई जस्तो नेपाली लेख्न मन छ सुरुमा अथवा इङ्ग्लिस लेख्न मन छ, जस्तो तपाईँले ल यो फाइललाई क्लोज गर्नुभयो, नयाँ फाइल खोल्नुभयो, ल मानौँ होइन, जस्तो नयाँ फाइल खोल्नुभयो तपाईँले, नयाँ फाइलमा अब केही कुरा लेख्नुपर्ने भयो, जस्तो इङ्ग्लिसबाट लेख्नुपर्ने छ टाइम्स न्यू रोमनबाट भने कन्ट्रोलसँग एफ एट एट थिचिदिनुहोस्। कन्ट्रोलसँग 8 जुन अघि हामीले सेटिङ गरेको थियौँ त्यो सेटिङ आइहाल्यो, माथि टाइम्स न्यू रोमन लेखेर आयो, यहाँ साइज पनि 13 आयो। अब लेखिदिनुहोस् केही जस्तो कम्प्युटर। अब तपाईँले नेपालीबाट लेख्नुपर्ने छ, फेरि अब तपाईँले यहाँ नेपाली बनाउनु पऱ्यो, कन्ट्रोलसँग अघि हामीले 7मा बनाएको थियौँ, कन्ट्रोलसँग 7 दिनुहोस्, माथि प्रीति 14 भइहाल्यो। अब यहाँबाट लेखिदिनुहोस् कि भनेको, यहाँबाट लेख्न सकियो। अब फेरि इलेक्ट्रोनिक डिभाइस, अब फेरि इङ्ग्लिसमा लेख्नु पऱ्यो, फेरि कन्ट्रोलसँग 8 थिचिदिनुहोस्। अब फेरि अब नेपालीबाट लेख्नु पऱ्यो, फेरि कन्ट्रोलसँग 7 थिचिदिनुहोस्। अब फेरि नेपालीबाट तपाईँले लेख्न सकिहाल्नु भयो। यसरी हामीले जे पनि लेख्दाखेरि नेपाली अङ्ग्रेजी यसरी मिसाएर लेख्नुपर्ने हुँदाखेरि नि अङ्ग्रेजी लेख्नको लागि तपाईँले अङ्ग्रेजीको लागि बनाएको सर्टकट की थिच्नुहोस्। जस्तो मैले यहाँ कन्ट्रोलसँग 8 थिचेको बनाएको छु होइन, त नेपाली लेख्नलाई फेरि नेपालीको सर्टकट की बनाएर थिच्नुहोस्, जुन कन्ट्रोलसँग मैले 7 बनाएको छु, यो 7 थिच्दाखेरि नेपाली भइहाल्छ। योबाट यति सजिलो हुन्छ कि तपाईँले नेपाली र अङ्ग्रेजी मिसाउनु लागि अरू सर्टकट कीहरू अथवा अरू मेथड तपाईँले युज गर्नै पर्दैन। यो यति सेटिङ गरिसकेपछि तपाईँले जहिले पनि डकुमेन्ट बनाउनको लागि यो काम दिइहाल्छ, सजिलो हुन्छ। आजलाई यही कुरा, धन्यवाद।